हाम्रो स्पिरिट के हो भन्दाखेरि संसदीय सुनुवाइ समितिको बैठक सञ्चालन होस्, राम्रोसँग अगाडि जाओस्, हामी पनि आफ्ना कुराहरू राख्न पाऊँ र सिफारिस भएका व्यक्ति यो समितिबाट अनुमोदित भएर जाउँ भन्ने नै हाम्रो स्पिरिट हो।
कांग्रेसको यो नरमपनामा दुईवटा प्रश्न छन्। पहिलो, लगातार 6वटा संसदीय सुनवाई समितिको बैठक बहिष्कार गरेर विपक्षी सत्तारूढ दलसँग झुकेको हो। अनि दोस्रो, संवैधानिक अङ्गका प्रमुख नभए पनि सदस्यमा के सत्ता पक्षले विपक्षीलाई भाग दिने आश्वासन दिएको हो? जुनसुकै प्रश्न भए पनि आइतबार कांग्रेस संसदीय सुनवाई समितिको बैठकमा सहभागी भयो। आइतबारको बैठक निर्वाचन आयोगमा प्रस्तावित प्रमुख आयुक्त दिनेश कुमार थपलियाको सुनवाई प्रक्रिया सुरु गर्न डाकिएको थियो। विपक्षी दलका नेताको अनुपस्थितिका बीच संवैधानिक परिषदले थपलियालाई सिफारिस गरेको थियो। विपक्षी नेता सहभागी नभएको बैठकबाट विगतमा संवैधानिक निकायका 5 प्रमुख सिफारिस गरेको भन्दै कांग्रेसले सुनवाई समितिका 6वटा बैठक लगातार बहिष्कार गरेको थियो। तर आइतबार कांग्रेस सांसद शान्त थिए। बरु यसअघि लिखित असहमति राखेर बैठकबाट बाहिरिने कांग्रेस सांसदले केही दिनका लागि बैठक स्थगनको माग गरे।
एक दुई दिन मात्रै भए पनि यसले केही बित्नेवाला छैन। भोलि पर्सिसम्म हाम्रो सभापतिजी पनि आइहाल्नुहुन्छ, उता ज्ञानेन्द्रजीहरू पनि फर्कन आउनुहुन्छ, हामी पनि चारजना आपसमा सल्लाह गर्छौँ, नेतासँग पनि भेटघाट हुन्छ। त्यसकारण बरु यो प्रक्रियालाई विधिवत रूपमा 3-4 दिन पछाडि अगाडि बढाइदिँदा राम्रै होला। यो सभापतिसँग पनि र सभापति मार्फत सत्तापक्षका माननीय सदस्यहरूसँग पनि हाम्रो यो आग्रह हो।
आइतबारको बैठकमा समितिका सभापतिले विपक्षी कांग्रेसलाई आश्वस्त पार्ने र फकाउने कोसिस गर्नुभयो।
कि समिति बहिष्कार गर्ने परम्परालाई नराखौँ, बरु छलफल गरौँ। आज बडा राम्रो हामीले उठायौँ यो विषयलाई। अब बहिष्कार गर्नुभन्दा पनि अब फेल पास जे हुन्छ हाम्रो चित्त नबुझिया पनि त विधेयकहरू पास भइराखेका हुन्छ नि। त्यो एउटा परम्परालाई मेरो रिक्वेस्ट प्रतिपक्षसँग पनि कि त्यो परम्परा हामी नअपनाउँ, बरु गहन छलफल गरौँ। यहाँ छलफललाई मैले रोक्या पनि छैन।
सभापतिको आग्रहलाई कांग्रेस सांसदले पनि सहजै स्वीकारे। कांग्रेस सांसदको आइतबारको प्रस्तुति देखेर सत्ता पक्षका सांसद पनि खुसी थिए। त्यसैले बैठक सार्ने कांग्रेसको मागमा सत्ता पक्षले पनि विमति जनाएन।
22 गते नभनौँ, अब प्रतिपक्षी दलको हिसाबले नेपाली कङ्ग्रेसको जिम्मेवार साथीहरूले मित्रहरूले राखिसकेपछि एक दुई दिन हामी चाहिँ समय चाहिँ हेरौँ, हैन।
सबैको सहमतिपछि बैठक चैत 19 गते बस्ने गरी स्थगित भयो। बाहिरबाट हेर्दा सत्ता पक्ष र विपक्षी आ आफ्नो अडानमा देखिन्छन्। यस्तोमा कांग्रेस एकाएक लचिलो हुनुले भित्री लेनदेन भइसकेको छ कि भन्ने आशंका जन्मिएको छ। हिमालय टेलिभिजनका लागि क्यामेरामा उमा कार्कीका साथमा सृजना घिमिरे, काठमाडौँ।